Welcome to our YouTube channel साथीहरू। आजको यस भिडियोमा हामीले यदि तपाईहरुले बिएड सेकेन्ड इयर पढ्दै हुनुहुन्छ हो साथी, किनभने तपाईको यही माघ 25 गतेदेखि बिएड सेकेन्ड इयरको परीक्षा सञ्चालन हुने चाहिँ त्रिभुवन विश्वविद्यालयले रुटिन प्रकाशित गरेको छ। हो साथीहरू, त्यसैले मध्यनजर गरेर आज हामी यस भिडियोमा चाहिँ बिएड दोस्रो वर्ष पढिरहेका विद्यार्थी भाइ बहिनीको लागि कम्पलसरी सब्जेक्ट शिक्षा मनोविज्ञानको एकाइ 2, किनभने साथीहरू अधिकांश धेरै पटक चाहिँ एकाइ 2 मा चाहिँ है, एकाइ 2 बाट चाहिँ अधिकांश प्रश्नहरू सोध्ने गरिन्छ र सबभन्दा ठुलो पाठ अथवा एकाइ भनेको एकाइ 2 नै रहेको छ। त आजको भिडियोमा हामीले एकाइ 2 मानव वृद्धि र विकास, ह्युमन ग्रोथ एन्ड डेभलपमेन्टको बारेमा चाहिँ आज हामीले सटिक रूपमा तपाईलाई नोट लिएर उपस्थित भएका छौँ, जुन नोट तपाईलाई टिपोट गर्न निकै नै आवश्यक छ। यदि तपाईहरूले क्लास एटेन्ड गर्नुभएको छैन भने तपाईहरूले बुक पनि पढ्दा पनि त्यसभन्दा बेस्ट र राम्रो आज हामी यस भिडियोमा नोट लिएर आएका छौँ, जुन तपाईहरूले आवाज सुनेर नोट अवश्य टिपोट गर्नुहोला अनि त्यसलाई तपाईँ रिभाइज गर्नुहुन्छ भने तपाईँ आफ्नो परीक्षामा सफल बन्न सक्नुहुनेछ। हामीले वृद्धि र विकासको बारेमा बुझ्नुभन्दा पहिला हामीले विकासात्मक मनोविज्ञानको बारेमा बुझ्नु निकै नै आवश्यक रहन्छ। मानव वृद्धि र विकासको बारेमा अध्ययन, व्याख्या र विश्लेषण गर्ने विधालाई विकासात्मक मनोविज्ञान डेभलपमेन्टल साइकोलोजी भनिन्छ। यसले मानवको गर्भधारणदेखि जन्मसम्म र जन्मदेखि मृत्युसम्मको विभिन्न विकासात्मक अवस्था, ती अवस्थाका विशेषता, आवश्यकता तथा अभिरुचिहरू र ती विकासात्मक अवस्थामा देखा पर्ने शारीरिक, मानसिक, संवेगात्मक तथा सामाजिक परिवर्तनको अध्ययन, व्याख्या र विश्लेषण गर्दछ। कसले गर्छ? डेभलपमेन्टल साइकोलोजीले, विकासात्मक मनोविज्ञानले चाहिँ त्यसको अध्ययन, व्याख्या, विश्लेषण गर्दछ। अब हामी बुझ्छौँ मानव वृद्धि भनेको के हो त। मानव वृद्धि भनेको व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन हो। साथी टिपोट अवश्य गर्नुहोला है, एकदम हामीले महत्त्वपूर्ण नोट लिएर उपस्थित भएका छौँ, टिपोट अवश्य गर्नुहोला। मानव वृद्धि भनेको के बुझ्नुहोस्? मानव वृद्धि भनेको व्यक्तिमा देखा पर्ने परिणात्मक परिवर्तन हो। व्यक्तिमा देखा पर्ने शारीरिक परिवर्तन अर्थात् व्यक्तिको शारीरिक बनावट, संरचना, आकार प्रकार, तौल, उचाइ आदिमा आउने परिवर्तनलाई वृद्धि भनिन्छ वा मानव वृद्धि भनिन्छ। वृद्धिलाई स्पष्ट देख्न, नाप्न र तौल्न सकिँदैन। वृद्धिको क्रम गर्भधारणदेखि सुरु हुन्छ। गर्भधारणको समयमा एउटा सानो सियोको टुप्पो जत्रो भ्रूण बिस्तारै ठुलो हुँदै जानु वृद्धि हो। वृद्धि निश्चित समयसम्म मात्र हुन्छ। वृद्धि चाहिँ एउटा निश्चित समयमा गएर रोकिन्छ। वृद्धिले परिपक्वतालाई जनाउँछ। वृद्धि विकासको पूर्वाधार हो। अर्थात् यो बुझ्नुहोस्, वृद्धि बिना विकास सम्भव छैन। विकास हुनलाई वृद्धि त्यसको मुख्य आधार हो। वृद्धि चाहिँ विकासको पूर्वाधार हो। वृद्धि वंशानुक्रमबाट प्रभावित र निर्देशित हुन्छ। वृद्धि चाहिँ वंशानुक्रमबाट प्रभावित हुन्छ। वृद्धि बिना विकास सम्भव छैन। वृद्धि बिना चाहिँ विकास सम्भव नै छैन, किनभने वृद्धि भन्नाले शरीरको आकार र बनावटमा आउने परिवर्तन हो। जस्तै उचाइ भयो, मोटाइ, तौल आदि बढ्नुलाई चाहिँ के बुझ्नुहोस् त वृद्धि भएको हो है। वृद्धिले संरचनात्मक तथा शरीर सम्बन्धी परिवर्तनलाई बुझाउँछ। यो परिणात्मक प्रवृत्तिको हुन्छ। यसलाई अवलोकन गर्न, नाप्न र तौल्न सकिन्छ। आशा र विश्वास छ तपाईहरूले वृद्धिको बारेमा अवश्य बुझ्नुभयो होला। अब हामी बुझ्छौँ मानव विकासको बारेमा। मानव विकास भनेको व्यक्तिमा देखा पर्ने परिणात्मक तथा गुणात्मक परिवर्तन हो। हो साथीहरू, वृद्धि चाहिँ परिणात्मक परिवर्तन मात्र हो, तर विकास चाहिँ परिणात्मक तथा गुणात्मक दुवै हो। मानव विकास भनेको व्यक्तिमा देखा पर्ने परिणात्मक तथा गुणात्मक परिवर्तन हो। विकासले शारीरिक, मानसिक, संवेगात्मक, बौद्धिक, सामाजिक, नैतिक अर्थात् सर्वाङ्गीण विकास पक्षको परिवर्तन र समुन्नतिलाई जनाउँछ। विकासलाई सहजै नाप्न र तौल्न सकिँदैन। हो साथीहरू, वृद्धिलाई चाहिँ हामीले नाप्न तौल्न सकिन्छ तर विकासलाई सकिँदैन। तर व्यवहार अवलोकनको आधारमा अनुमान गर्न सकिन्छ। कसलाई? विकासलाई। विकास गर्भधारणको समयदेखि जन्मसम्म र जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहन्छ। वृद्धि भने तपाईको गर्भधारणदेखि जन्मसम्मको सँग मात्र चाहिँ त्यो अवधिलाई मानिन्छ, तर विकासमा चाहिँ गर्भधारणदेखि जन्मसम्म र जन्मदेखि मृत्युसम्म चाहिँ विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकास कुनै उमेरमा बढी त कुनै उमेरमा घटी हुन सक्छ, तर अवरुद्ध हुने हुँदैन। मानव विकासले वृद्धि र विकास दुवैको प्रतिनिधित्व गर्दछ। यो वृद्धिभन्दा विस्तृत, व्यापक र समग्र परिवर्तन ओगट्ने गुणात्मक रूप हो। यो वंशानुक्रम तथा वातावरण दुवैबाट प्रभावित र निर्देशित हुन्छ। हो साथीहरू, वृद्धि चाहिँ अथवा वृद्धिले चाहिँ वंशानुक्रमले मात्र प्रभाव पार्छ, तर विकासलाई वंशानुक्रम र वातावरण दुवैले प्रभाव पार्छन्। यति ध्यान दिएर बुझ्नु होला है। परिपक्वता र अनुभवको परिणात्मकमा आउने क्रमिक र प्रगतिशील परिवर्तनलाई विकास भनिन्छ। अतः के बुझ्नुहोस्, वृद्धि र विकास एक अर्कासँग सम्बन्धित छन्। वृद्धि नभई विकास हुँदैन। विकास पूर्वाधारको चाहिँ वृद्धि आधार हो है। वृद्धि नभई विकास हुँदैन, तर वृद्धि विकासको चाहिँ पूर्वाधार हो। त यो बुझ्नुहोस्, वृद्धि चाहिँ आवश्यक हो। वृद्धि नभएपछि विकासको सम्भावना अथवा कल्पना नै गर्न सकिँदैन। वृद्धिले विकासका लागि आधार तयार गर्छ भने विकासले पनि वृद्धिका लागि आवश्यक सहयोग गर्दछ। यी दुई मानव जीवनमा दुई महत्त्वपूर्ण भागहरू हुन्। जस्तै मा तपाईहरूलाई घर बनाउनु छ, यदि घर बनाउनुहुन्छ भने तपाईँलाई त्यसमा के पहिला आवश्यक पर्छ? तपाईँहरूलाई पिलर भयो, त्यसको जुन जग हुन्छ तलको हैन, त्यसले तपाईँले निर्माण गर्नुपर्ने हुन्छ पहिला। त्यही बुझ्नुहोस्, आधार विकासको मुख्य आधार भनेको वृद्धि हो। जबसम्म वृद्धि आउन तबसम्म विकासको सम्भावना छैन। तर विकासले पनि के गर्छ त? वृद्धिलाई सहयोग गर्छ। मानव वृद्धि र विकासलाई प्रभाव पार्ने महत्त्वपूर्ण तत्त्वहरू टिपोट अवश्य गर्नुहोला। पहिलो, परिवारको सामाजिक आर्थिक स्तर। परिवारको सामाजिक आर्थिक स्तर, अभिभावकको शिक्षा, दोस्रो नम्बर अभिभावकको शिक्षा, तेस्रो नम्बर घरायसी कार्यको बोझ, चौथो नम्बर पोषणयुक्त खाना है, पाँचौँ नम्बर सुरक्षाको अनुभूति है। साथीहरू, पाँचवटा चाहिँ अवश्य टिपोट गर्नुहोला, ठिक छ। त्यस्तै शारीरिक तत्त्वहरू पनि के गर्छन् त? मानव वृद्धि विकासलाई प्रभाव पार्छन् है, ठिक छ। मानव वृद्धि र विकासलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ शारीरिक तत्त्वहरू भइसकेन हैन, शारीरिक तत्त्व भएन, अभिभावकको शिक्षा भइसक्यो, घरायसी कार्यको बोझ भयो, पोषणयुक्त खाना भइसक्यो, सबैले के गर्छन् त? प्रभाव पार्छन्। सुरक्षाको अनुभूति भइहाल्यो हैन, सुरक्षाको अनुभूतिले पनि के त प्रभाव पार्छन्। कसलाई? मानव वृद्धि र विकासलाई। र परिवारको सामाजिक आर्थिक स्तरले पनि प्रभाव पार्छ है। यदि प्रश्न सोधियो बालबालिकाको वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्वहरू वा मानव वृद्धि र विकासमा प्रभाव पार्ने तत्त्वहरू भने यही तत्त्वहरू अवश्य लेख्नुहोला। सबैलाई त थाहा नै होला होइन कि परिवारको सामाजिक आर्थिक स्तर भयो कमजोर भयो भने कसरी तपाईँहरूले वृद्धि र विकासमा रोकिन्छ, अप्ठ्यारो पर्छ होइन। आजको यस भिडियो हामीले यति नै बुझौँ। यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै समयमा नोटिस जान्छ, नोटिफिकेसन जान्छ, तपाईँहरूले त्यसको माध्यमबाट हेर्न सक्नुहुनेछ। साथै भिडियो लाइक अवश्य गर्नुहोला। लाइक गर्नुहुन्छ भने भिडियो के हुन्छ त सेभ भइहाल्छ। सेभ हुने बित्तिकै तपाईँहरूले के त परीक्षासम्म त्यसलाई रिभाइज गर्नलाई भिडियो तपाईँहरूले हेर्न पाउनुहुनेछ। साथै भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद।